यो मौरीको घारमा बसिरहेका मौरीहरूलाई अरिङ्गालले यसरी टिपेर लिन आएको छ यहाँ र त्यसको प्रतिरोध गर्दैछन् मौरीहरू। तर उसले कुनै न कुनै बेला एउटा न एउटा मौरी टिपेर लिन सक्छ। त्यहाँमा यो परम्परागत मौरी पालनको तरिका हो। दुर्गम गाउँघरमा अहिले पनि व्यावसायिक मौरीपालन सुरु नगरेका ठाउँमा यसरी नै मौरीपालन गरिन्छ र यसबाट निकालिएको महलाई चाहिँ हामीले अर्गानिक महको रूपमा लिन्छौँ। अहिले धेरैजसो ठाउँमा व्यावसायिक मौरीपालन सुरु भइसकेको छ। यसले यो मौरीहरू धेरै यहाँ भएकोले उसले लिन सकेन र उता थोरै मौरी भएको ठाउँतिर गएको छ अरिङ्गाल। र अरिङ्गालबाट मौरी जोगाउनु नै निकै चुनौतीपूर्ण छ। यसरी बसेर प्वालबाट नै निकाल्न खोजिरहेछ मौरीलाई यसले। यता समूहमा अझै पनि मौरीहरू एकदम त्रसित छन् र उनीहरूले समूहमा बसेर अरिङ्गाललाई लखेट्न सफल भए। तर उहाँ यता चाहिँ ऊ एक्लै भएका मौरी छोप्ने दाउमा छ। यहाँ पनि धेरै मौरी बाहिर निस्किएपछि अरिङ्गाल भागिसकेको छ अहिले। यी मौरीहरू पनि अरिङ्गाललाई तर्साउन, अरिङ्गालसँग लड्नलाई चाहिँ बाहिर फौज बाँधेरै बसिरहेका छन्। उनी मौरी आफ्नो सदस्यहरूको सुरक्षाको लागि मजबुत रूपमा तयारी हालतमा बसिरहेछन्। अरिङ्गाल जति बेला पनि आउन सक्छ र टिपेर लिन सक्छ, यसको कुनै समय भन्ने हुँदैन। यो परम्परागत मौरीपालन व्यवसायको एउटा नमुना हो। अझै पनि दुर्गम र ग्रामीण भेगहरूमा घरको यस्तो भित्तामा काठको गोलो ढङ्ग्रोभित्र घार भन्छ यसलाई, यस्तो घार बनाएर र दुवैतर्फ टालेर बिचमा सानो प्वाल राखिएको हुन्छ र मौरीलाई त्यसको लागि बाटोको लागि प्रयोग गरिन्छ त्यो। अनि यता छेउ दुवैतिर यसरी टालिएको हुन्छ ढुङ्गा र माटोले राखिएको हुन्छ, जहाँबाट अगाडि यसरी सानो प्वाल हुन्छ जहाँबाट यी मौरीहरू निस्किने गर्छन्, बाटोको रूपमा प्रयोग गर्छन्। यो खाली घार हो। खाली घारमा चाहिँ यसमा मौरी राख्नलाई तयारी गरिँदैछ। यसरी यो दुवैतिर भित्र होल हुन्छ, खाली हुन्छ, अनि पछि यसलाई मौरी राख्नलाई यसरी टालिन्छ। मौरी यिनीहरू बाहिर जान्छन्, फुलको रस चुसेर फुलका साना कणहरू टिपेर ल्याएर आउँछन् र यो प्वालमा सधैँ एउटा मौरी गार्डको रूपमा बसिरहेको हुन्छ। उसले आफ्नो साथीहरू आएको छन् कि अरू कोही आएका छन् भन्ने कुरा हेरिरहेको हुन्छ र अरू कामदारहरू, कर्मी मौरीहरू धमाधम फुलको रस चुस्दै आउँदै गरिरहेका हुन्छन्। यिनीहरूको सङ्गठन प्रणाली नै निकै अजीबको छ। सहर बजारतिर अब आधुनिक प्रविधिबाट मौरीपालन गरिए पनि ग्रामीण भेगमा चाहिँ यो परम्परागत प्रणाली नै छ र त्यस हिसाबले ग्रामीण भेगमा पालिएका यिनी मौरीहरू आफ्नो सुरक्षाको प्रबन्ध पनि आफै गर्न सिपालु हुन्छन्। यिनीहरू अहिले आफ्नो सम्भावित शत्रुलाई रोक्नका लागि यसरी घारको प्वाल बाहिर बसिरहेका छन्। यदि अरिङ्गाल आयो भने यिनीहरू एकैसाथ प्रतिरोध गर्न खोज्छन् र त्यस्तो बेला अरिङ्गालले यिनीहरूलाई आक्रमण गर्नबाट डराउँछ र पछि हट्छ।